जेनजी आन्दोलनपछि फागुन 21 का लागि तय गरिएको निर्वाचनमा सहभागी हुने भन्दा संसद पुनर्स्थापनामा मात्रै जोड दिइरहेको नेकपा एमाले आज एकै दिन चुनाव र संसद पुनर्स्थापनालाई लिएर परस्पर विरोधी कदम चालेको छ। एमाले मंगलबार एकातिर प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दायर गरेको छ भने अर्कातिर फागुन 21मा हुने भनिएको निर्वाचनका लागि पार्टी दल दर्ताको निवेदन दिएको छ। संसद पुनर्स्थापना नभए चुनावमा होमिने गरी एमाले कदम चालेको छ। प्रतिनिधि सभा पुनर्स्थापनाका लागि विघटित प्रतिनिधि सभाका तत्कालीन प्रमुख सचेतक महेश बर्तौला र सचेतक सुनिता बरालको नाममा सर्वोच्च अदालतमा एमाले रिट पेश गरेको छ। बर्तौलाका अनुसार शुक्रबार दायर गरिएको रिटमा प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा गरिएको प्रतिनिधि सभा विघटन असंवैधानिक भएको दावी गरिएको छ। प्रधानमन्त्री बन्न संविधानत प्रतिनिधि सभाको सदस्य हुनुपर्नेमा कार्की प्रतिनिधि सभा सदस्य नभएको कारण सिफारिस प्रक्रिया नै गलत भएको दावी एमालेको छ। बर्तौलाका अनुसार विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको मागमा मुख्यत 7वटा माग दावी गरिएको छ, जसमा 1 प्रतिनिधि सभाको सदस्य नभएको, सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेका व्यक्ति, कुनै राजनीतिक दलको संसदीय दलको समर्थन नगरेको, धारा 76 तथा धारा 132(2) विपरीत गैर संवैधानिक तवरले नियुक्त भएका प्रधानमन्त्री सुशीला कार्कीको नियुक्ति प्रथम दृष्टिमै असंवैधानिक भएको हुँदा निजको प्रधानमन्त्री पदमा भएको नियुक्ति विरुद्ध अधिकार पृच्छाको आदेश जारी गरी पाउँ। 2 प्रधानमन्त्री पदमा सुशीला कार्कीलाई नियुक्ति गर्ने सम्माननीय राष्ट्रपतिज्यूको मिति 2082 भदौ 27 को निर्णय, सोको आधारमा भएको प्रधानमन्त्रीज्यूको शपथ ग्रहण तथा अन्य नियुक्ति समेत उत्प्रेषणको आदेशले बदर गरी पाउँ। साथै विपक्षी प्रधानमन्त्री नियुक्त भए पश्चात विपक्षीहरूबाट भए गरेका गैरकानूनी एवं असंवैधानिक सम्पूर्ण काम कारवाही, निर्णय, नियुक्तिहरू समेत उत्प्रेषणको आदेशले बदर गरी पाउँ। 3 प्रधानमन्त्री सुशीला कार्कीको एकल सिफारिसमा सम्माननीय राष्ट्रपतिबाट मिति 2082 भदौ 27 गते गरिएको प्रतिनिधि सभा विघटनको निर्णय उत्प्रेषणको आदेशले बदर गरी 2082 भदौ 24 गते पछिको अवधिलाई शून्य अवधि मानी प्रतिनिधि सभा पुनर्स्थापना सहित सो दिन कायम रहेका राज्यका सबै अङ्ग निकायहरू पूर्ववत रूपमा यथावत सञ्चालनमा रहने गरी विपक्षीहरूको नाममा परमादेशको आदेश जारी गरी पाउँ। 4 तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पदबाट राजीनामा दिइसकेको अवस्थामा नयाँ सरकार गठनका लागि संविधानको धारा 76 बमोजिमको प्रक्रिया प्रारम्भ गर्नु भनी सम्माननीय राष्ट्रपतिज्यूको नाममा परमादेश जारी गरी पाउँ। 5 पुनर्स्थापित प्रतिनिधि सभाको बैठक बोलाउन आवश्यक व्यवस्था मिलाउनु भनी सम्माननीय सभामुख तथा संसद सचिवालयको नाममा परमादेश जारी गरी पाउँ। 6 असंवैधानिक तवरले नियुक्त प्रधानमन्त्री श्री सुशीला कार्की र निज नेतृत्वको सरकारले गर्ने भनिएको प्रतिनिधि सभाको निर्वाचन समेत प्रतिनिधि सभा पुनर्स्थापना पश्चात स्वतः औचित्यहीन भएकाले प्रतिनिधि सभाको निर्वाचनसँग सम्बन्धित सम्पूर्ण काम कारबाही प्रतिषेधको आदेश जारी गरी रोकी पाउँ। 7 विषयवस्तुको गम्भीरता र संवेदनशीलतालाई मध्यनजर गरी प्रस्तुत विषयमा शीघ्र निर्णय हुनुपर्ने भएको हुँदा प्रस्तुत रिट निवेदनमा विपक्षीहरूको लिखित जवाफ मगाई सुनवाईको मिति किटान गरी निरन्तर सुनवाई गराई पाउँ। भदौ 23 र 24मा देशव्यापी जेनजी आन्दोलनपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सरकार छाड्न बाध्य भएका थिए। त्यसपछि आन्दोलनकारीको सिफारिसमा 27 भदौमा राष्ट्रपति रामचन्द्र पौडेलले सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त गरेका थिए। कार्कीले 21 फागुनमा नयाँ निर्वाचन गर्ने शर्तमा प्रतिनिधि सभा विघटनको सिफारिस गरेकी थिइन्। एमाले भने निरन्तर प्रतिनिधि सभा विघटन असंवैधानिक रहेको र कार्की सरकारलाई चुनाव गराउने अधिकार नभएको भन्दै संसद नै पुनर्स्थापना हुनुपर्ने अडान लिँदै आएको छ। प्रतिनिधि सभा पुनर्स्थापनाको मुद्दा सर्वोच्चमा लगेर सुशीला कार्की नेतृत्वको सरकारलाई चुनाव गराउने अधिकार नभएको दावी गर्दै आएको एमाले मंगलबार नै फागुन 21 गतेको लागि तोकिएको निर्वाचनको कार्यतालिका अनुसार दल दर्ताको निवेदन दिएको छ। एमाले निर्वाचन आयोगमा पुगेर प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि दल दर्ता गरेको केन्द्रीय निर्वाचन विभाग प्रमुख नीरज आचार्यले बताएका छन्। निर्वाचन कानून अनुसार आगामी फागुन 21 का लागि तय भएको निर्वाचनका लागि मंसिर 10 गतेसम्म दल दर्ता गर्नुपर्ने निर्वाचन आयोगको कार्यतालिका।
तालिका छ। सोमबारसम्म 64 दल दर्ता भइसकेका छन्। आजै एमाले सँगै राप्रपाले पनि दल दर्ता गराएको छ। यसअघि एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि एक अन्तर्वार्तामा प्रतिनिधि सभा पुनर्स्थापनाको मुद्दासँगै चुनावी तयारी अघि बढाइरहेको बताएका थिए। उनले निर्वाचन भएमा सहभागी हुने तर निर्वाचन हुन नसके यसको सम्पूर्ण जिम्मा सरकारकै हुने बताएका छन्। एमाले पछिल्लो समय पुनर्स्थापनाका लागि सडक सङ्घर्ष, भेला सभा तथा दबावमूलक कार्यक्रम गर्दै आएको छ। विघटित प्रतिनिधि सभा बैठक समेत बसेर विघटनबारे संवैधानिक परीक्षण हुनुपर्ने निष्कर्ष निकालेको थियो।